धार्मिक आस्था, सांस्कृतिक संरक्षण तथा धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 6 स्थित ऐतिहासिक बरेटार शिवमन्दिरमा शिवपुराण वोलबम महोत्सव तथा 1.25 लाख बत्ती प्रज्वलन कार्यक्रम आजदेखि सुरु भएको छ। श्रावण 9 गतेदेखि 21 गतेसम्म सञ्चालन हुने यस धार्मिक समारोहको उद्घाटन गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले गर्नुभएको हो। कार्यक्रमको उद्घाटनकै अवसरमा प्रमुख अतिथि मन्त्री गुरुङले शिवको मूर्ति स्थापना तथा क्रियापुत्री धर्मशालाको शिलान्यास समेत गर्नुभएको छ। उद्घाटन सत्रमा मन्तव्य राख्दै प्रमुख अतिथि डाक्टर गुरुङले धार्मिक संस्कृतिको संरक्षण र प्रवर्धन समाजको मेरुदण्ड भएको बताउनुभयो। बरेटार शिव मन्दिर जस्ता ऐतिहासिक स्थलमा यस्ता महोत्सव हुनु गौरवको विषय भएको बताउँदै धर्मशाला निर्माण र मन्दिरलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न आफू सधैँ प्रतिबद्ध रहेको सो अवसरमा मन्त्री गुरुङले बताउनुभयो। प्रदेश सरकारले यस्ता सकारात्मक पहलमा सधैँ सहकार्य गर्ने समेत मन्त्री गुरुङले बताउनुभयो। कार्यक्रमको प्रारम्भ भव्य कलश यात्राबाट गरिएको थियो, जसमा विभिन्न विद्यालयका विद्यार्थी, सामाजिक सङ्घ संस्था, टोल सुधार समितिहरू, आमा समूह तथा अतिथिहरूको उत्साहजनक सहभागिता रहेको थियो। महोत्सव अवधिभर प्रख्यात कथावाचक पण्डित नारायण न्यौपानेको मुखारबिन्दबाट शिवपुराण कथा वाचन गरिनेछ। प्रत्येक बिहान 7:30 देखि 9 बजेसम्म मण्डप पूजासहित पाठ पारायण, हवन, रुद्री, चण्डीपाठ तथा पितृ उद्धार सम्बन्धी धार्मिक अनुष्ठानहरू गरिने आयोजकले जनाएको छ। बिहान 10:30 बजेबाट भजन, कीर्तन, देवलीला सहितको झाँकी प्रदर्शन गरिनेछ भने साँझ 7 बजेदेखि 9 बजेसम्म विशेष आरती, भजन सन्ध्या सञ्चालन हुनेछ, जसमा राष्ट्रिय स्तरका भजन गायकहरू प्रस्तुति दिन आउने बताइएको छ। मूल आयोजक समितिका अध्यक्ष आनन्दराज श्रेष्ठका अनुसार कार्यक्रमको विशेष आकर्षणका रूपमा श्रावण 21 गते साँझ 5 बजे 1.25 लाख बत्ती प्रज्वलन गरिनेछ। पितृ उद्धारको भावनासहित गरिने यस दीप प्रज्वलनमा श्रद्धालु भक्तजनहरूलाई आफ्नो घरबाट सकेको बत्ती ल्याई सहभागी हुन आह्वान गरिएको छ। कार्यक्रममा अध्यक्ष श्रेष्ठले उपस्थितलाई स्वागत गर्नुभएको थियो भने समापन कोषाध्यक्ष विद्यादेवी श्रेष्ठले गर्नुभएको थियो। समापन मन्तव्यमा उहाँले समाजको सहयोग र सहभागिताले नै कार्यक्रमको सफल भएको उल्लेख गर्दै सम्पूर्ण दाताहरू, स्वयंसेवक र सहभागितामूलक समुदायलाई धन्यवाद दिनुभयो। कार्यक्रममा वडा नम्बर 6, 7 र 10 का वडा अध्यक्षहरू दिनेश बाबु कोइराला, जयराम रेग्मी र दीपकराज ढकाल, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, स्थानीय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। यसैगरी कार्यक्रममा सञ्चारकर्मी, भक्तजन र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन सञ्चारकर्मी विराट न्यौपानेले गर्नुभएको थियो। आयोजक शिवजी गुठी संरक्षण तथा सम्वर्धन समितिले 100 सदस्यीय मूल समिति गठन गर्नका साथै 6वटा उपसमिति बनाई कार्यक्रमलाई व्यवस्थित ढङ्गले अगाडि बढाएको छ। सुन्दरबजार नगरपालिका संरक्षणको रूपमा, सम्पूर्ण वडा कार्यालयहरू सह संरक्षकको रूपमा तथा महायज्ञ मूल आयोजक समिति, भजन मण्डली, आमा समूह र टोल सुधार समितिहरू सह आयोजकको रूपमा सहभागी गराइएको छ। समितिले महोत्सवले बरेटार शिव मन्दिरको धार्मिक, सामाजिक र पर्यटकीय महत्त्व उजागर गर्ने विश्वास समितिले लिएको छ।